बेलुकामा मेयर कप कहिले हुने त अब?
मेयर कप सञ्चालन गर्दाखेरि त 7-8 दिनमा 7 दिनमा मेयर कप सञ्चालन पनि भइसक्छ। त्यसले एउटा टुर्नामेन्टको एउटा आकार लिन्छ, एउटा मनोरञ्जनको लागि पनि हुनसक्छ। तर मेयर कपभन्दा पनि दीर्घकालीन योजना चाहिँ तपाईँको एकाडेमी सञ्चालन गर्दाखेरि चाहिँ हामीले खेलाडी उत्पादन गर्ने भयौँ। त्यो
अझै पनि के महिलाहरू हाम्रो नगरपालिकामा समाजमा जसरी ओझेलमा परेका छन् त्यसै गरी ओझेलमा परेकी हो खेलकुदको क्षेत्रमा, तपाईँहरूले ओझेलमा पार्नुभएकै हो?
यो टुर्नामेन्ट पुरुषलाई मात्रै केन्द्रित भयो, महिलाहरू चाहिँ किन हुन सकेन? किन भन्दाखेरि महिलालाई चाहिँ के भएर चाहिँ लगानी गर्नु क्लबहरू डराए भन्ने कुरामा चाहिँ मैले लेखेको थिएँ। कति त्यहाँ अलिकति विवादिलो कुरा पनि भयो, तर मैले त्यो विवादिलो गर्नु पनि खोजेको होइन।
दर्शक महानुभावहरू, आज हामी बेलका नगरपालिकामा खेलकुद गतिविधिहरू के के भइरहेका छन् र के के चुनौतीहरू छन् यो विषयमा थोरै कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ बेलका नगरपालिकाको बेलका नगर युवा तथा खेलकुद समितिका सचिव दिपेन्द्र राणा मगरजी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बेलका नगरपालिकामा अहिले खेलकुदका क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् केही भनिदिनुहुन्छ कि?
धन्यवाद। सर्वप्रथम त बेलाखा पोस्टका सञ्चालक तथा जर्नलिस्ट सहदेव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतमा 2079देखि नै हजुरले बेलाखा पोस्टले हाम्रो नगर युवा तथा खेलकुद विकास समितिसँग सहकार्य समन्वय गरिरहेकोमा हजुरलाई र विशेष गरी बेलाखा पोस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो बेलाखा नगर युवा तथा खेलकुद विकास समितिले हाम्रो गतिविधिको कुरा गर्ने भने बेलाखा नगर युवा तथा खेलकुद विकास समितिको आयोजनामा प्रदेश स्तरीय भलिबल प्रतियोगिता पनि हामीले सञ्चालन गरिसकेको छौँ र हामीले जिल्ला स्तरीय प्रथम जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता, पुरुष क्रिकेट प्रतियोगिता बेलाखामा पहिलोचोटि हामीले सुचारू पनि गरिसकेको छौँ। र विशेष गरी हामीले बेलाखा एकाडेमी सञ्चालन गर्ने यसपालि जमर्को पनि गरेको छौँ। र हामीलाई विशेष गरी सम्पूर्ण बेलाखा नगर परिसरभित्र रहेका खेलाडीहरूको एउटा तपाईँको हामीप्रति एउटा आलोचना भनौँ या उहाँहरूको गुनासो भनेको चाहिँ खेलकुद विकास समितिले सोचे जतिको सामग्रीहरू वितरण गरेन भन्ने कुराहरू पनि आइरहेको छ र मैले यो प्रत्येक रूपमा वडामा गएर पनि यो बुझिरहेको छु। त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण बेलाखा नगर परिसरभित्र रहेका खेलाडीहरूलाई विशेष गरी म यसपालि बेलाखा नगर युवा तथा खेलकुद विकास समितिले बेलाखा प्रदेश नम्बर 1 मै पहिलोचोटि र नेपालमा दोस्रो ठाउँमा जनता नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले बेलाखा एकाडेमी महिला अन्डर 14 एकाडेमी सञ्चालन गरिरहेको हुन्छौँ। र उक्त कार्यक्रम गर्दाखेरि, त्यस एकाडेमी सञ्चालन गर्दाखेरि हामीलाई सम्पूर्ण नगर युवा तथा खेलकुद विकास समितिको बजेट हामीले त्यहाँ इम्प्लिमेन्ट गर्नुपर्ने अथवा त्यहाँ प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि हामीले कति ठाउँमा वडाहरूमा खेलकुद सामग्रीहरू बाँड्न असमर्थन भएको छौँ अथवा हामीले सकिरहेको छैनौँ। यो पनि सम्पूर्ण बेलाखा नगर परिसरभित्र रहेका खेलाडीहरूलाई जानकारी गर्न चाहन्छु।
अब यो आर्थिक वर्षभित्र बेलका नगरपालिकाको यस तपाईँहरूको खेलकुद समितिले खेलकुद क्षेत्रमा के कस्ता गतिविधिहरू गर्न बाँकी रहेको छ र के के योजनाहरू चाहिँ पाइपलाइनमा छन्?
यसमा चाहिँ हाम्रो आगामी दिनहरूको यस आर्थिक वर्षको चाहिँ आगामी दिनहरूको कार्यक्रमहरू चाहिँ हामीले खेलाडीहरूलाई सम्मान कार्यक्रम, खेलाडीहरू यस बेलाखा नगर परिसरभित्र रहेका अग्रज खेलाडीहरू र वर्तमान खेलाडीहरू उहाँको दक्षताको हिसाबले, उहाँको ट्यालेन्सीको हिसाबले हामीले उहाँहरूलाई चाहिँ एउटा सम्मान गर्ने भन्ने कार्यक्रम पनि हामीले ल्याउनु खोजिरहेछौँ। हामीले समितिमा अध्यक्षज्यू गोविन्दलाल राईज्यूसँग पनि र हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूसँग पनि हामीले यसलाई छलफल अगाडि बढाएको छौँ। र अब हामीले केही दिनमै हामीले हाम्रो समितिका बैठकले हामीले यस सम्मान कार्यक्रम पनि गर्नु गइरहेको जानकारी गर्नेछौँ। र हजुरलाई अघि नै मैले अवगत गराइहालेँ, हामीले यसपालि हाम्रो बजेटै हाम्रो 15 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। 15 लाख न्यून बजेट भएको कारणले गर्दाखेरि हामीले धेरै खालको वार्षिक कार्यक्रम बनाउन सकेनौँ। हुन त हामीले वार्षिक कार्यक्रम पेस गर्दाखेरि सबै कार्यक्रमहरू सबै विधाका 9वटा विधा बेलाखा नगर परिसरभित्रमा रहेको छ र 9वटा विधाको र डिफ्रेन्ट त्यो विधाको क्याटेगोरिजको कार्यक्रमहरू हामीले आर्थिक वर्षमा समावेश गरेको थियौँ। र पनि हाम्रो सर्वको मेन भनेको कुरा भनेको त तपाईँको फाइनेन्सियल समस्या नै हो। अब आर्थिक रूपमा हामी अलिकति सबल छैनौँ। हामीले 15 लाख रुपियाँ बजेटले हामीले कता इम्प्लिमेन्ट गर्ने भन्ने कुरामै हामी दुविधामा रह्यौँ। र विशेष गरी हामीले एउटा ठुलो अलिकति तपाईँको प्रयास पनि गरेको छौँ। यो चुनौती त हामीलाई एकदमै धेरै चुनौती छ। हामीले यो एकाडेमी सञ्चालन गर्नु नै हाम्रो ठुलो चुनौती हो र अवसरको रूपमा पनि हामीले यसलाई लिएको छौँ। र हामीलाई तपाईँको मैले भन्नै पर्छ, हामीले विशेष धन्यवाद दिनुपर्ने हुन्छ। जनता नमुना माध्यमिक विद्यालयलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले शिक्षाको हामीलाई हाम्रो खेलाडीहरूलाई शिक्षाको सुविधा र बसाइको सुविधाहरू पनि जनता नमुना विद्यालयले गरेको छ र शिक्षाको पनि उहाँहरूले गर्नुभएकोमा जनता नमुना माध्यमिक विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जनता नमुना माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मनोज तामाङज्यू र प्रधानाध्यापक समर राईज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी एन्फा नेपाल फुटबल एसोसिएसनका महासचिव किरण राईज्यूलाई पनि र सम्पूर्ण एन्फाका पदाधिकारीज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी नगर सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि नगर सरकारले पनि सम्पूर्ण धेरै आर्थिक बोझहरू नगर सरकारले पनि लिने भएको छ र आउने दिनमा अर्को आर्थिक वर्षमा पनि नगर प्रमुखज्यूले पनि एकाडेमीलाई राम्रो बजेट विनियोजन गरेर अहिले हामीले 17 जना बच्चाहरू हामीले त्यहाँ राखिरहेको छौँ, 16-17 बच्चा राखिरहेको छौँ। त्यो बच्चाहरूलाई अर्को आर्थिक वर्षमा चाहिँ केही थप गर्ने पनि मेयर साहबले अभिव्यक्ति दिनुभएको छ र त्यसमा हामीले आउने दिनहरूमा त्यसलाई थप सुदृढ गर्दै जानेछौँ। र हजुरले भनेको क्वेसनमा के के आयोजना गर्नुहुँदैछ भन्ने कुरामा चाहिँ पाइपलाइनमा के के छ भन्ने कुरामा गर्दाखेरि चाहिँ हामीले यसपालि त्यही समान कार्यक्रम गर्नु गइरहेको छौँ र हाम्रो रग्बीको पनि कार्यक्रम रहेको छ र हामीले यो क्रिकेट मैदानलाई तपाईँको घेराबारा क्रिकेट मैदानको लागि चाहिँ हामीले विशेष गरी कुनलाई बनाउने भन्ने कुरा तिनमा पनि एउटा तल एउटा मैदान निश्चित भइसकेको छैन, त्यसको पनि एउटा मापदण्ड हेरेर अब हामीले त्यस कुरामा चाहिँ टोटल्ली फाइनलाइज चाहिँ गरेको छैनौँ।
पाइपलाइनमा के के रहेका छन्? अब क्रिकेट मैदान कहाँ छ ठ्याक्कै भनिदिनुहोस् त। निश्चित भइसकेको छ कि छैन? अब कुनलाई चाहिँ छैन, सम्भावना चाहिँ कुन कुन छन्?
र पनि हामीले एउटा अब अहिले हामीसँग बजेट कम भएको कारणले गर्दा पनि केही क्रिकेटलाई मैदानलाई चाहिँ अब फाइनलाइज गरेर त्यसलाई चाहिँ केही गर्नु भन्ने कुरा हाम्रो समितिको निर्णय भइसकेको छैन। त्यसपछि निर्णय भइसकेपछि म सम्पूर्ण मिडियाहरूमा पनि म त्यसलाई सार्वजनिक गर्ने नै छु, हाम्रो समितिले सार्वजनिक गर्नेछ। र
मुख्य चुनौती के देखिन्छ अहिले हाम्रो नगर युवा तथा खेलकुद विकास समितिको मुख्य चुनौती?
मुख्य चुनौती भन्दाखेरि हामीलाई विशेष भनेको चाहिँ बेलाखा नगर भित्र रहेका खेलाडीहरूको मनोभावनालाई अलिकति हामीले क्याच गर्नु नसक्नु नै हाम्रो चुनौतीको रूपमा पनि रहेको छ। खेलाडीहरूको आश धेरै नै हुन्छ र धेरै आश भएको कारणले गर्दाखेरि पनि त्यो चुनौतीलाई हामीले चाहिँ मिट गर्नको लागि हामीलाई अर्थ चाहिन्छ। हामीलाई फाइनेन्सियल रूपमा हामी स्ट्रङ नभएको कारणले गर्दाखेरि हामीले ती खेलाडीहरूको मनोभावनामा वर्क गर्नु अथवा त्यसलाई चाहिँ एक्सर्साइज गर्नु नसकेको पनि हामीले भेटिरहेको छौँ। कति खेलाडीहरूले चाहिँ अब हाम्रो मैले भन्नै पर्छ, अब मैले नगर खेलकुदको पनि कमजोरीलाई पनि मैले यहाँ हजुरको मिडियाबाट पनि भन्नुपर्छ, हामीले यसपालि प्रत्येक वडाहरूमा र प्रत्येक क्लबहरूको खेलाडीहरूलाई भने जस्तो सामग्रीहरू वितरण गर्न सकेको छैनौँ। यो कुरामा हामी स्वीकार्छौँ। किन भन्ने कुरा पनि मैले हजुरको मिडिया मार्फत अघि पनि मैले भनिसकेको थिएँ। हामीले बेलाखा एकाडेमी सञ्चालन गरिरहेको छौँ। यो सानोतिनो कुरो होइन। एकाडेमी सञ्चालन गर्नु हामीले जिल्लामा पनि गरेको छैनौँ र प्रदेश नम्बर 1 मै पहिलोचोटि भनी मैले अघि नै हजुरलाई अवगत गराइसकेँ। र यो एकाडेमी सञ्चालन गर्नको लागि हामीलाई धेरै आर्थिक रूपमा समस्या हुन्छ र निकै आर्थिक चाहिने कारणले गर्दाखेरि पनि हामीले यो सामग्री दिनु सकेको छौँ। र हजुरले भनेको चुनौतीको रूपमा भनेको चाहिँ खेलाडीहरूको मनोभावना र खेलाडीहरू खेलप्रति अलिकति वितृष्णा जाग्ने हो कि अब सामग्री पनि छैन, अब खेलकुदले पनि चासो नदिएको हो कि भन्ने कारणले गर्दाखेरि उनीहरूको एउटा साइकोलोजीमा पनि अलिकति असर पर्ने हो कि र उनीहरूलाई कसरी हामीले चाहिँ एक बनाएर लान सक्छौँ र खेलकुद विकास समिति छ र खेलकुद विकास समितिले खेलाडीहरूको लागि काम गरिरहेको छ भन्ने कुरालाई अवगत गराउनलाई हामीले त्यो विशेष चुनौती पनि र त्यसलाई हामी गृह कार्य पनि गरिरहेको छौँ।
बेलुकामा मेयर कप कहिले हुने त अब?
बेलाखामा मेयर कप हामीले यसपालि सञ्चालन गर्नु हामीले सकेनौँ र मेयर कप सञ्चालन नगर्नु कारण भनेको चाहिँ हाम्रो बेलाखा नगर युवा तथा खेलकुद विकास समितिका अध्यक्ष गोपीलाल राईज्यूले अलिकति दीर्घकालीन सोचमा जाने, दीर्घकालीन योजनाहरूमा काम गरौँ भन्ने कुरा पनि गर्नुभयो। अनि हामीले नगर युवा तथा खेलकुद विकास समिति भइसकेपछि चाहिँ अब टुर्नामेन्टहरू त क्लबले पनि आयोजना गर्न सक्छ, अब तर एउटा दीर्घकालीन योजना चाहिँ हामी नगर खेलकुदले नै गर्नुपर्छ भन्ने कुरा अध्यक्षज्यूले पनि राख्नुभयो। त्यस कारणले गर्दाखेरि पनि हाम्रो गोपीजीको प्रस्ताव राख्नुभयो गोपीजीले, अनि हामी सम्पूर्ण समितिले पनि त्यसलाई रिकगनाइज गऱ्यौँ र त्यस पछाडि राम्रो हुनसक्छ भन्ने कुरा गरिसकेपछि हामीले त्यसमा वर्क डन पनि गऱ्यौँ। र त्यस पछाडि हामीले एकाडेमीको कुरा गरेको हो, एकाडेमी सञ्चालन गरौँ। मेयर कप त गर्दाखेरि कुनले चाहिँ फाइदा गर्नु सक्छ, बेलाखा नगरका परिसरभित्र रहेका खेलाडीलाई चाहिँ कुनले चाहिँ दीर्घकालीन रूपमा खेलाडीहरूको लागि हितको लागि हुन्छ भन्ने कुरा गर्दाखेरि मेयर कप सञ्चालन गर्दाखेरि त 7-8 दिनमा 7 दिनमा मेयर कप सञ्चालन पनि भइसक्छ। त्यसले एउटा टुर्नामेन्टको एउटा आकार लिन्छ, एउटा मनोरञ्जनको लागि पनि हुनसक्छ। तर मेयर कपभन्दा पनि दीर्घकालीन योजना चाहिँ तपाईँको एकाडेमी सञ्चालन गर्दाखेरि चाहिँ हामीले खेलाडी उत्पादन गर्ने भयौँ। खेलाडी उत्पादन गरिसकेपछि राष्ट्रलाई पनि खेलाडी प्रदान गर्ने भयौँ। अब 17 जना खेलाडीहरूको लागि अहिले हामीले सम्पूर्ण त्रिपक्षीय सम्झौता गरेर हामीले सञ्चालन पनि गरिरहेछौँ र त्यसले चाहिँ मेयर कपभन्दा पनि एउटा आउटपुटलाई चाहिँ अधिकतमभन्दा अधिकतम आउटपुट चाहिँ खेलाडीहरूको हक र हितमा हुन्छ भनेर नै हामीले चाहिँ मेयर कपलाई यसपालि अलिकति पछाडि राखेर हामीले चाहिँ एकाडेमी सञ्चालन गरेको र त्यसलाई पनि म सम्पूर्ण बेलाखा नगर परिसरभित्र रहेका खेलप्रेमी महानुभावहरूलाई जानकारी गर्न चाहन्छु।
महिलाहरूको लागि चाहिँ खेलकुदमा कहिले ध्यान आकर्षण गर्ने बेलाका नगर युवा तथा खेलकुद समितिले?
महिलाको लागि हामीले ध्यान आकर्षण रूपमा भन्दाखेरि हामीले महिलाको लागि त विशेष गरी भने हामीले महिलाको लागि चाहिँ राम्रै गरेको छौँ भन्छौँ। किन भन्दाखेरि पहिलोचोटि प्रदेश नम्बर 1 मा पहिलोचोटि र नेपालमा दोस्रोचोटि हामीले सञ्चालन गर्नु कोसिस गरिरहेको छौँ। सञ्चालन गर्नको लागि हामीले अघि हजुरलाई भनी पनि हालेँ, त्रिपक्षीय सम्झौता गरेर गरेको छौँ। जनता नमुना माध्यमिक विद्यालय एन्फा र नगर सरकार नगर खेलकुद मिलेर हामीले त्रिपक्षीय सम्झौता गरेर यो हजुर हजुर
त्यो त तपाईँहरूको एउटा योजना भयो, दीर्घकालीन रूपमा खेलाडीहरूलाई उत्पादन गर्ने योजना भयो भने अब हामीले देख्दाखेरि महिलाहरूमा चाहिँ कसरी इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, टुर्नामेन्ट होइन केही इभेन्ट कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर हो टुर्नामेन्ट ओहो हो ओहो हो हजुर त्यो
अझै पनि के महिलाहरू हाम्रो नगरपालिकामा समाजमा जसरी ओझेलमा परेका छन् त्यसै गरी ओझेलमा परेकी हो खेलकुदको क्षेत्रमा? तपाईँहरूले ओझेलमा पार्नुभएकै हो, ध्यानाकर्षित गर्नु नभएकै हो?
हो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। र विशेष गरी म महिलाहरूको लागि एउटा वुमन इम्पावरमेन्टको लागि पनि म विश्वास गर्ने मान्छे र महिलाहरू सशक्तिकरण हुनुपर्छ, महिला अगाडि बढ्नुपर्छ भन्ने कारणले गर्दाखेरि पनि यो एकाडेमी सञ्चालन गर्ने मैले भनिहालेँ। र महिलाहरूको विशेष गरी पनि हामीले चाहिँ महिलाहरूको लागि भनेर मैले अस्ति नै पनि एकचोटि फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ। बेलाखा नगर परिसरभित्र रहेका क्लबहरूले 7 महिना 8 महिनामा लगभग 55 लाखभन्दा बढी बजेट सङ्कलन गरेर पुरुषहरूको लागि लगानी भयो। तर महिलाहरूको लागि पुरुषहरूको टुर्नामेन्टको लागि हजुर प्रतियोगिताको लागि
यो लगानी चाहिँ केमा, पुरुषहरूको लागि जुन खेल प्रतियोगिताको लागि त्यो डेटा चाहिँ कहाँबाट आएको हो?
त्यो डेटा चाहिँ मैले लगभग सङ्कलन र अनुमानित रूपमा मैले सङ्कलन गर्दाखेरि चाहिँ मैले जति पनि टुर्नामेन्टहरू यहाँ त एउटा कुरा यो राम्रो पनि पक्ष हो, फेरि यसलाई म नराम्रो पक्ष भन्दिनँ।
55 लाख जतिको जुन अनुमानित रूपमा हो।
किन भन्दाखेरि उदयपुर जिल्लामा मलाई उदयपुरको सम्पूर्ण उदयपुरका मान्छेहरूले अथवा खेलमा पदाधिकारी भएको अग्रजहरूले भनेअनुसार चाहिँ यसपालि उदयपुरको नगरपालिकामा बेलाखा नगरपालिका खेल रूपमा सक्रिय रूपमा रह्यो। टुर्नामेन्टहरू निकै टुर्नामेन्टहरू बेलाखा नगरपालिकाभित्र रह्यो। यो एकदम नगर युवा तथा खेलकुदको लागि त यो सुखदको कुरा हो। र पनि मैले सुनखरी युवा क्लबसँग सहकार्य गरेर त्यहाँको अध्यक्ष चित्र कार्की र हामीले अस्ति नै व्यवस्थापन समितिका पनि पदाधिकारी सेलेक्सन पनि गरेको थियौँ र संयोजक राजेश मण्डलज्यूलाई संयोजकत्वमा हामीले एउटा सदस्यता गठन गरेर प्रथम बेलाखा महिला मिनी गोल्ड कप सञ्चालन गर्ने भनेर हामीले डेट पनि तोकेको थियौँ। र त्यहाँ हामीले सम्पूर्ण समितिहरू बसेर हामीले बेलाखामा चाहिँ पहिलोचोटि अब हाम्रो बेलाखा नगरपालिका वडा नम्बर 4 को दिपा राई, उहाँले हाम्रो नेपाललाई चिनाउनको लागि पनि नेसनल टिममा पनि खेलिसक्नुभयो खेलाडी र अहिले विशेष गरी आर्मी क्लबबाट पनि अनुबन्धित हुनुहुन्छ। उहाँलाई सम्मान गर्ने र केही राष्ट्रिय खेलाडीहरू ल्याउने, सिनियर टिमकै राष्ट्रिय खेलाडीहरू ल्याउने र हाम्रो अन्डर 19 को त हामीले बहिनीहरूसँग कुरा पनि सबै गरिसकेको थियौँ। र त्योमा चाहिँ म सम्पूर्ण बेलाखा खेल नगरका खेलकुद प्रेमीहरूलाई मैले भन्नै पर्छ अहिले त्यो कार्यक्रमको लागि चाहिँ अलिकति हामी ढिलासुस्ती भएको छौँ। हाम्रो क्लबको अलिकति टेक्निकल कुराहरूमा प्राविधिक रूपमा अलिकति हामी क्लबमा केही
यही आर्थिक वर्षभित्र यो महिला फुटबल प्रतियोगिता हुने सम्भावना कतिको छ?
यो महिला प्रतियोगिता हुने भनेर हामीले चैतको अन्तिमतिरै हामीले प्रतियोगिता गर्ने भनेर हामीले डेट पनि 28 गते तोकी, 23 गते 28 गते हामीले तोकिसकेको थियौँ र यो न्यु इयरभन्दा अगाडि नै सक्ने भनेर पनि गरेको थियौँ र मैले हजुरलाई जानकारी गराएँ। क्लबको केही प्राविधिक त्रुटि र एउटा समस्या पनि भएको कारणले गर्दाखेरि हामीले सम्पूर्ण मिटिङ बसेर क्लबका पदाधिकारीज्यूहरूलाई त्यो क्लबलाई कसरी नवीकरण गर्ने, किन भन्दा यो बिग टुर्नामेन्ट भएको कारणले राष्ट्रिय खेलाडीहरू पनि अनुबन्धित हुने भएको कारणले गर्दाखेरि पछि कुनै समस्या पऱ्यो भने त्यसले हामीले जवाबदेहिता हुनुपर्छ है भन्ने कारणले सम्पूर्ण मैले हाम्रो संयोजकज्यूले आम भेला पनि राख्नु भएको थियो। एउटा बृहत कार्यक्रममा 4 नम्बरका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूलाई हामीले आह्वान पनि गरेको थियौँ र उहाँहरूले पनि यसलाई चाहिँ कसरी एउटा टेक्निकल कुराहरूलाई चाहिँ सुदृढ गरेर नै अगाडि बढ्दा राम्रो हुन्छ भनेर उहाँहरूले सल्लाह सुझाव आएको कारणले गर्दाखेरि चाहिँ हामीले क्लबलाई विशेष गरी यो प्राविधिक कुरालाई चाहिँ हल गरेर हामी अगाडि बढौँ भन्ने कारणले गर्दाखेरि केही ढिला भएकोमा त्यसमा पनि म समितिका एउटा सदस्य भएको कारणले गर्दाखेरि, व्यवस्थापन समिति कार्य सम्पादन समितिको सदस्य भएको कारणले गर्दाखेरि क्षमा प्राप्ति गर्न चाहन्छु।
धन्यवाद सर।
हस्, धन्यवाद।